जडिया बाउको छोरा। जडिया बाउको छोराको कुनै सपना हुँदैन। उ दिनदिनै रक्सीको गिलासमा बरफ पग्लिए जसरी पग्लिरहन्छ। उसलाई डाक्टर, इन्जिनियर, पाइलट, लप्टन, इनिस्पेक्टर बन्नु छैन। उसले आफ्नो आमा र भाइ बहिनीलाई बाउबाट छुटकारा पाउन चाहन्छ। आफुलाई छुटकारा पाउन होइन, किनकि उ समाजको गाली गलौजको गुलाम हुन्छ। दिनदिनै उ जडियाको छोरा आयो यस्ता जडियाको छोराको के कुरा गर्नु जस्ता शब्द सुन्दछ। जडिया बाउको छोरा। जडिया बाउको छोराले जिन्दगीभर असफलताको सामना गर्छ। उ आफ्नो प्रेमीबाट असफल हुन्छ। उसलाई फुटबल, भलिबल केही चासो हुँदैन। उसलाई पोखराले जितेपनी धरानले हारेपनी केही फरक पर्दैन। जडिया बाउको छोरा उसले लेखेको प्रेम पत्र पढ्नु अगाडि नै च्यातेर फाल्दिने गरिन्छ। जडिया बाउको छोरा रातमा सुत्दैन। उसले भगवानलाई आज राति शान्तसँग कटोस् भनेर प्रार्थना गर्छ। यस्ता छोराले बच्चामा लुकिछिपी खेल्ने उमेरमा सिक्नुपर्छ बाउको भातमा कपाल नपरोस् भनी कपाल लुकाउनलाई। जडिया बाउको छोरा आफुले खाजा खाने पैसा बहिनीको बिबाहका लागि बचाउन सिक्ने गर्दछ। यस्ता छोराले चार आना आठ आना जम्मा गरेर बहिनीलाई चुरा, लबर, काइँयो किनेर दिने गर्दछ। जडिया बाउको छोराले रक्सी कहिल्यै खाँदैन। रक्सीको बोतल देख्ने बित्तिकै हिजो राति ओछ्यानमा बाउले उल्टी गरेको सफा गर्दै गरेकी आमालाई देख्छ। जल्दै गरेको चुरोट देख्ने बित्तिकै उसको आमाको जिउमा बाउले चुरोटले पोलेको दाग झलझली देख्छ। जुन आमाले वर्षौंदेखि श्रृङ्गार जसरी उसलाई ढाकछोप गरिरहेकी हुन्छिन्। यस्ता केटालाई साथीहरूले बदमास सम्झिन्छन् र केटीहरूले दाजु भनेर बोलाउने गर्छन्। जडिया बाउको छोरा। यस्तो केटाहरूले उपेन्द्र सुब्बाको गजल र रामकृष्ण ढकालको गीत सुन्ने भाग्यमा हुँदैन। यस्ता केटाहरूले साँझमा आमाको चिच्याइ, बाउको गाली र बहिनी रुँदै गरेको सुन्ने गर्दछ। उसलाई थाहा हुँदैन उपेन्द्र सुब्बाले गजल लेख्ने र भन्ने तरिका उसको दैनिक रुटिनमा आफ्नो शरीरमा जडिया बाउको लाठी बज्रन्छ। एउटा बिस्तारा पुरस्कार उन आमाहरूले पनि पाउनै पर्छ जसले धङधङी रक्सी गन्हाएको उल्टी साफ गरिरहेकी हुन्छिन्। यिनीहरूको कथा व्यथालाई तिनै आदर्शवादी पुरुषहरूले बिहान आफूलाई रक्सीले छोड्ने बित्तिकै दम तोड्ने गर्छन्। उन केटीहरू पनि अन्धा हुन्छन् जसले प्राय आफ्नो आमालाई बुबाले कपडा बदल्दै गर्दा बेहोस देख्छन्। जडिया बाउको छोराले दिनदिनै आफ्नो बाउको हत्या कसरी गर्ने भनेर आइडिया खोज्छन्। उस छोरामा एउटा हत्यारा लुकेको हुन्छ जसले दिन प्रतिदिन आमाको सिउँदोको सिन्दुर बहिनी रोएको हेर्न सक्दैन र आफूलाई एक्लोपन पाउँछ। जडिया बाउको छोराले जिन्दगीभर बिरासतमा पाउँछ। उ हेर जडियाको छोरा हामी तिरै आउँदै छ। हामी तिरै आउँदै छ। साथीहरू, माथिको पोस्ट लेख्दै गर्दा हरेक शब्द शब्दमा अट्किएको छु, रोएको छु, किनकि यो सबै म आफैले भोगेको छु र म जस्ता भोग्ने र भोग्दै आएकाको धेरै हुनुहुन्छ। बुबाले आफू र आफ्नो परिवारलाई गरेको ज्यादती आफ्ना सन्तानलाई असर नपारौँ। कोइलाबाट निस्किएको हिरा बनौँ, आफ्ना सन्तानको नजरमा आइडल बनौँ। लेखक सन्तोष कार्की मौसुकज्यूलाई धेरै धेरै धन्यवाद।